अब कर होइन कि कर अहिलेसम्म खाएको तपाईहरुले त्यो फिर्ता गर्नुहोस्। प्रजा कमजोर भए हाम्रो भोट बढ्छ, प्रजा गरिब भए हाम्रो कम्युनिस्टहरूको भोट बढ्छ भन्ने यो नीति लिएको छ मार्क्सवाद लेनिनवादले। बुद्धिस्टले एउटा चाहिने एफएममा रोइरहेको थिए बेलुका पख। अब क्राइस्ट चाहिने भगवान कृष्णको भक्त हो। बिहे गरेर गएका नेपाली महिलाहरूले पनि इन्डियाले नागरिकता दिएको छैन। नम्बर 1, राज्यमा नेपाली जति महिलाहरू छन् बिहा गरेर गएका उनीहरूको नागरिकता पनि अब इनभ्यालिड गर्ने, उनीहरूलाई यो स्थानीय ग्राम पञ्चायतको निर्वाचनमा पनि उम्मेदवार हुन नदिने, भोटिङ अधिकार पनि छिन्ने भनेर अहिले हालसालै एउटा रोशन लाल भन्ने निर्वाचन आयोगको सचिवले उर्दी जारी गरिसक्यो। इन्डियनहरू पसेपछि त्यो देशका रैथानेहरूलाई चाहिँ सेकेन्ड सिटिजन बनाउँछन्, उसलाई पहिचान पत्र चाहिँ दिनु सकिन्छ इन्डियाले दिए जस्तै, तर कुनै पनि राजनीतिमा भाग लिने दिनु हुँदैन। सबै कुरो सङ्घीयता इन्डियाको हो, यो इन्डियाको, धर्मनिरपेक्ष युरोपियन युनियनको हो, गणतन्त्र चाहिँ इन्डिया प्लस युरोपियन युनियन अमेरिकाको हो। अब त नेताहरूलाई नै घेर्नुपर्छ। अब एमसिसी कुनै हालमा हुँदैन। एमसिसी गए पनि हेर्नुहोस् पक्षमा अमेरिका र युरोपहरूले यिनीहरूले नेपाललाई चाहिँ अस्थिरमूलक बनाइराख्छन्। यो ठुल्ठुला हेलिकप्टर सेलिकप्टर गलैँचा सलैँचा यी चाहिँ नि 18 करोडका गाडीहरू किन किन्ने? अब यो 48 48वटा प्रधानमन्त्रीका यो सल्लाहकार, राष्ट्रपतिका सल्लाहकार, यी सल्लाहकारलाई किन राख्ने?
You are watching Latest Nepal.
Vijay sir नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
नमस्कार, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व डीआईजी विजयराज भट्ट हुनुहुन्छ। नागरिकता विधेयक लगायत देशमा भइरहेका विकृतिका विषयमा कुराकानी गर्नका लागि सर एकदमै तयार हुनुहुन्छ हैन? र अब यो नागरिकता विधेयकको कुरा छ नि, कोही ठिक हो भन्छन्, कोही बेठिक हो भन्छन्, ट्रोल बनाएका छन्, उता एकतिर आन्दोलन गर्छन् यो बेठिक हो फिर्ता लिऊ भनेर, यता ठिक हो भन्छन्। तपाईलाई चाहिँ कस्तो लाग्छ? तपाईँ यति लामो समयसम्म देशको सेवामा पनि लाग्नुभयो, के लाग्छ सर? तपाईँ क्लियर बताइदिनुहोस् आज।
धन्यवाद, म बताइदिन्छु। अब अहिले चाहिँ अङ्गीकृत नागरिकताको विषयमा बुहारीलाई दिने नदिने इत्यादि कुरा आएको छ। यो विषयमा सर्वप्रथम त केही देशहरूमा भएको म अलिकति छोटकरी बताइदिन्छु। जस्तो भारतमा चाहिँ के छ भने 7 वर्ष विदेशी महिलाले त्यहाँ बिहा गरेर गएकोले बसेपछि मात्रै त्यो नागरिकता अङ्गीकृत दिने छ। तैपनि त्यति भएर पनि के छ भने अब अहिले चाहिँ नि 7 वर्ष होइन 20औं वर्ष बिहे गरेर गएका नेपाली महिलाहरूले पनि इन्डियाले नागरिकता दिएको छैन, नम्बर 1। र हालसालै हिजो आज त के भयो भने फेरि नेपालको यो इस्यु आएपछि इन्डियाले चाहिँ उत्तर प्रदेश र उत्तराञ्चल राज्यमा नेपाली जति महिलाहरू छन् बिहा गरेर गएका उनीहरूको नागरिकता पनि अब इनभ्यालिड गर्ने, उनीहरूलाई यो स्थानीय ग्राम पञ्चायतको निर्वाचनमा पनि उम्मेदवार हुन नदिने, भोटिङ अधिकार पनि छिन्ने भनेर अहिले हालसालै एउटा रोशन लाल भन्ने निर्वाचन आयोगको सचिवले उर्दी जारी गरिसक्यो। इन्डियामा त्यति सजिलो रहेछ। हाम्रोमा यहाँ सदनमा चाहिँ नि हल्ली खल्ली गर्दा पनि त्यस्तो भइरहेछ। इन्डियामा एउटा सचिवले, निर्वाचन आयोगको सचिवले नेपाली महिलाहरूलाई चाहिँ नि जति पनि भारतमा बिहा गरेको छ उनीहरूलाई भोट पनि दिन नलाउनु, उम्मेदवार हुन नदिनु भनेर सर्कुलर गरिसकेछ। त्यो हिजो आजको युट्युबहरूमा आइसकेको छ। अब त्यस्तै भुटानमा 15 वर्ष छ, त्यहाँ कडा परिश्रम गरेपछि मात्रै चाह्यो भने अङ्गीकृत जान सक्छ, त्यो छ। मालदिपमा 12 वर्ष पछि मात्रै, त्यो पनि मुस्लिम भएर मात्रै, हरेक धर्म परिवर्तन गरेपछि मात्रै दिन्छ, अरूलाई अरू जातहरूलाई अरू जातिलाई दिँदैन। अस्ट्रेलियामा परीक्षा लिन्छ, 100.95 पोइन्टभन्दा माथि चाहिँ पिआर लिनलाई पनि पास गर्नुपर्छ, त्यसपछि शपथ ग्रहण गर्नुपर्छ अस्ट्रेलियाको विरुद्ध जाने छैन भनेर। केही गरी अस्ट्रेलियाको कानुनलाई मिच्न लाग्यो भने तुरन्त नागरिकता रद्द गरेर आफ्नो देशमा डिपोर्ट गरिदिन्छ भने त्यस्तो छ भने अब हेर्नुहोस् हाम्रो चाहिँ अहिले के आयो भने केही नेताहरूले इन्डियाको जथाभावी चाहिँ नि महिलाहरूलाई चाहिँ नि ज्वाइँलाई चाहिँ नि यो नागरिकता दिनुपर्छ भनेर यहाँ चाहिँ नि जथाभावी कुरा गरिरहेछन्। यस्तो गर्यो भने नेपाल चाहिँ नि दुर्घटनामा पर्न सक्छ। यसको उदाहरण म बताइदिन्छु। फिजीकरण जुन भन्ने छ, फिजीको कुरा बताइदिन्छु। फिजीको बारेमा छोटकरी बताउँछु म। 10 अक्टोबर 1870 मा बेलायतीहरू जब इन्डियामा थिए, इन्डिया इस्ट इन्डिया कम्पनी, त्यहाँबाट केही ब्रिटिसहरू फिजी आइल्यान्डमा पुगे र त्यहाँबाट गएर इन्डिया जस्तै तिनीहरूले त्यहाँका पनि आदिवासीहरूलाई लडाएर भिडाएर सन् 1874 अर्थात् त्यहाँ प्रवेश गरेको 3-4 वर्षभित्र त्यसलाई आफ्नो अधीनमा ल्याए, उपनिवेश बनाए।
र त्यसपछि उनीहरूले चाहिँ त्यो ठाउँमा उखु खेती राम्रो हुने हुनाले भारतको बिहार र उत्तर प्रदेशबाट श्रमिकहरू चाहिने किसानहरू श्रमिकहरू त्यहाँ लिएर गए। त्यहाँ लिएर गएपछि उनीहरूबाट उखुको खेती गराएको। यो कहिले गरायो भने 20औं शताब्दीमा, 20औं शताब्दीको सुरुमा चाहिँ नि लिएर गएका ती पछितिरको इन्डियाबाट यति जनसङ्ख्या त्यहाँ बढ्यो कि अब 1989मा अर्थात् 100 वर्ष नपुगिकनै इन्डियनहरूले त्यहाँका प्रभुत्व जमाएर इन्डियाको महेन्द्र चौधरी जो चाहिँ श्रमिकको रूपमा ज्यालादारीमा त्यहाँ गएको व्यक्ति नै प्रधानमन्त्री भए र तिनीहरू गएपछि त्यहाँका आदिवासीहरूलाई उनीहरू सेकेन्ड सिटिजन बनाए।
हजुर।
सबै राजस्व इत्यादि सबै चाहिँ आफ्नो इन्डियनहरूलाई मात्रै गर्न लागेपछि सन् 2000मा केही एक आध वर्ष पाए र त्यो सैनिक कुबाट एउटा जनरलले उसलाई हटाएपछि अनि फेरि चाहिँ नि त्यहाँको फिजिसियनहरूले राज्य गर्न लाए। अब फिजीको जनसङ्ख्या कति छ भने 57% चाहिँ नि त्यहाँको आदिवासी छ, 37% चाहिँ नि यो इन्डियनहरूको छ, 37ले 57लाई कभर गरेको छ। त्यसपछि चाहिँ 6% अन्यको छ। भनेपछि फिजीकरण के हो भने इन्डियनहरू पसेपछि पछि त्यो देशका रैथानेहरूलाई चाहिँ सेकेन्ड सिटिजन बनाउँछन्, आफूले रुल गर्ने र रिसर्च चाहिँ आफूले गर्छन्। त्यस कारण यो चाहिँ पूर्णतया गलत छ। अहिले 7 वर्ष होइन कि इन्डियाबाट बिहे गरेर आएकोलाई जीविका चाहिँ गर्न दिनुपर्छ, उसलाई पहिचान पत्र चाहिँ दिनु सकिन्छ इन्डियाले दिए जस्तै, तर कुनै पनि राजनीतिमा भाग लिने दिनु हुँदैन। त्यसको उदाहरण अहिले सरिता गिरी एकजनाले संसदमा के के चाहिँ गलत कार्यहरू गरे त्यो चाहिँ जगजाहेर छ, व्याख्या गर्नु परेन।
सरिता गिरी त एउटा खुल्ला पात्र मात्रै हो, अरू थुप्रैले दिएको छ नि त नागरिकता त।
हो। अब अहिले के छ भने इन्डियाको र पश्चिमाहरूको दुईटा पोलिसी छ। इन्डियाको के छ भने इन्डियाले हाम्रो संसद कभर गर्ने, अङ्गीकृतहरूलाई चाहिँ विभिन्न समानुपातिक भनेको पनि इन्डियाको हो। यो हेर्नुहोस्, सबै कुरो सङ्घीयता इन्डियाको हो, यो इन्डियाको धर्मनिरपेक्ष युरोपियन युनियनको हो, गणतन्त्र चाहिँ इन्डिया प्लस युरोपियन युनियन अमेरिकाको हो। यिनीहरूले नेपाललाई विखण्डन गर्ने, भारतीय उद्देश्य के हो, संसदको सबै उसमा कभर गरेर क्याप्चर गर्ने इन्डियन ओरिजिनका सांसदहरूबाट। त्यसबाट अहिले थुप्रा चाहिने समानुपातिक भनेर दर्जनौँ सांसदहरू इन्डियनहरू अहिले छन्, यहाँ अङ्गीकृतहरू छन्। अब त्यस्तै पश्चिमाहरूको चाहिँ के छ भने संसदमा पुरै इसाईकरण गर्ने, इसाईहरूको मात्रै राख्ने। विगतमा केही हेर्नुहोस् कि इसाईहरू अहिले पनि छन्, हेर्नुहोस् इसाईहरू संसदमा छन्, इसाईहरूले कन्ट्रोल पनि गरे। हेर्नुहोस् होली वाइन चाहिँ नि पुरै कभर गरेको छ, होली वाइन देखिहाल्नुभयो कति छन् कति छन्। विगतको यो जुन चाहिँ नि यो संविधान सभा भयो त्यसमा अधिकांश चाहिँ नि इसाईहरू थिए, तिनीहरूले चाहिने यो चाहिने धर्मनिरपेक्ष तिनीहरूले ल्याएको। त्यस बेला पनि हामीले 2 महिना चाहिँ हिन्दू बौद्ध किराँत राष्ट्र हुनुपर्छ, हाम्रो ओरिजिनल राष्ट्र हुनुपर्छ, यो विदेशी आयातित धर्म इसाई चाहिँ नि धर्म चाहिँ धर्मनिरपेक्ष हुनुहुँदैन भनेर दुई महिना लगातार हामीले नयाँ बानेश्वर एरियामा पुरा रात दिन चाहिँ नि हामीले नारा लगाउँदै माइकिङ गर्दै गरेका थियौँ। त्यति बेला चाहिँ त्यो हामी सफल भएनौँ, किनभने क्रिस्चियनले किनेका सभासदहरू नै त्यहाँ थिए, डलरमा किनेका सयौँ सयौँ डलर के क्रिस्चियनलाई किनिसकेका थिए। अहिले पनि बीसौँ हजार नेपालीलाई क्रिस्चियनहरूले डलरमा किनिसकेका छन्। त्यहाँबाट हामीलाई पुरै खतरा छ। त्यस कारणले संसद पनि इसाईहरूले क्रिस्चियन स्टेट बनाउनलाई संसद कभर कन्ट्रोल क्याप्चर गर्ने, भारतीयहरूले चाहिँ आफ्नो प्रभुत्व गर्नलाई छ। त्यस कारणले हामीलाई नेपाली चाहिँ नि आफ्नो चाहिँ नि गर्नुपर्छ। पश्चिमाबाट खतरा छ हामीलाई। अहिले एमसिसी चाहिँ हामीले अब पर्सि 16 गते फेल भए पनि यिनीहरूले फेरि यसलाई चाहिँ म्याद एक्सटेन्ड गर्ने भन्ने भएका छन्। खबरदार, जसले म्याद एक्सटेन्ड गर्न खोज्छ यो अर्थमन्त्री लगायत अब लागेका छन् त्यसमा। अहिलेको अर्थमन्त्रीले एउटा स्टेटमेन्ट दिइसकेको छ क्यारे, उसमा युट्युबमा आएको छ, फेरि यसलाई थप्ने। खबरदार, अब त जनताहरूले यो अब एमसिसी हामीले यति रात दिन चाहिँ सडक आन्दोलनबाट हामीले गरेका छौँ, अब त नेताहरूलाई नै घेर्नुपर्छ। अब एमसिसी कुनै हालमा हुँदैन। एमसिसी गए पनि हेर्नुहोस् पश्चिमा अमेरिका र युरोपहरूले यिनीहरूले नेपाललाई चाहिँ अस्थिरमूलक बनाइराख्छन्। केबाट अस्थिरमूलक बनाउँछ अर्थ? त्यसपछि हाम्रो खतरा के रहन्छ भने यहाँ जातीय जति पनि यहाँ चाहिँ यहाँ नेपाली एजेन्टहरूलाई यिनीहरू डलर खुवाएर जातीय जातीय भनिरहेछन्। यी युरोपियन यो एजेन्टहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, यिनीहरूलाई डिमोरलाइज गर्नुपर्छ, यिनीहरूलाई डाउन गर्नुपर्छ। त्यसपछि धार्मिक र जातीय नेपालमा द्वन्द्व फैलाएर अनि युएनको शान्ति सुरक्षा गर्नलाई भनेर युएन माध्यम अथवा आफूले डाइरेक्ट हस्तक्षेप गरेर नेपालमा अमेरिकी सेनाहरू ल्याउने, चीनलाई घेर्ने यिनको भविष्यको रणनीति छ। यसलाई पनि हामीले कन्ट्रोल गर्न पर्नेछ। अब अहिले के छ भने धर्मनिरपेक्ष यिनीहरूले चाहिँ त्यही किसिमले 2072 सालमा आएका हुन्। अब नेपाल धर्मनिरपेक्ष होइन, यो आदिकालदेखि हिन्दू सनातन बौद्ध हिन्दू किराँत प्रकृति पूजक र यी चाहिँ नि बोन धर्मको थलो हो, यी धर्महरूको गर्नुपर्छ। अब 2072 सालमा केही यो तिब्बतन बुद्धिस्टहरूले पनि डलर खाएर यहाँ चाहिँ हाम्रो विरुद्धमा चाहिँ नयाँ बानेश्वरमा ठुलो आन्दोलन गरे, किन धर्मनिरपेक्षको लागि। अब एउटा बुद्धिस्टहरूले पनि र किराँतीहरूले पनि के हेर्नु पर्यो भने सबभन्दा अहिले चाहिँ धर्म परिवर्तन त किराँतीहरूमा पनि र बुद्धिस्टहरूमा भएको छ। ल बुद्धिस्टहरूलाई म के आह्वान गर्छु भने नेपालको यो उत्तरी भेगमा रसुवा, धादिङ, गोर्खा, मनाङ, मुस्ताङ र देखि लिएर सङ्खुवासभा इत्यादि किमाथाङका इत्यादिमा जानुहोस्, तपाईँको बुद्धिस्टहरू कति गाउँका गाउँ पुरै क्रिस्चियन बनाइसकेका छ। तपाईँ किमाथाङका एउटा बुढा चाहिँ एक दिन एफएममा राति रोइरहेको थिए, दुई चारजना पहिले केटाहरू आए, हामीलाई गाउँ थर्काएर पुरै गाउँ चाहिने क्रिस्चियन बनाए, हामीलाई चाहिँ हाम्रो धर्म संस्कृति बुद्ध जयन्ती बनाउनु दिएका थिएनन् भने किमाथाङका साइडको बुद्धिस्ट एउटा चाहिँ एफएममा रोइरहेको थिए बेलुका पख। अब भनेपछि तपाईँहरू जानुहोस् उत्तरको भेगमा चाहिँ तपाईँहरूका सबै धर्म परिवर्तन गरेका छन्। अब किराँतहरूले पनि तपाईँका हेर्नुहोस् न, किराँत धर्मलाई पुरै नष्ट गरिसकेका छ। मुन्धुमको चाहिने ऊ ठाउँमा गरेका छ। आफ्नो पुर्खाले गरेको कुल धर्म कसैले छोड्नु हुँदैन। हेर्नुहोस्, स्वधर्मे निधर्म श्रेय परधर्मो भयावह भन्छ। आफ्नो धर्ममा मर्नु नै बरु श्रेय हुन्छ अर्काको धर्म ग्रहण गर्नुभन्दा भनेर भगवान् कृष्णले गीतामा भन्नुभएको छ। त्यस कारणले आफ्नो धर्मलाई बचाउँ र विधर्मलाई यो इसाईकरणलाई तुरन्त रोकौँ। अब जति पनि गाउँ गाउँमा आउँछन् यिनीहरू धर्म परिवर्तनलाई यिनीहरूलाई त्यहाँबाट लखेटेर पठाउँ, कुनैलाई पनि गाउँमा प्रवेश गर्न नदेऊ। अब यिनीहरूले के भन्छ, सुसमाचार सुसमाचार कुसमाचार हो। हेर्नुहोस्, अब क्राइस्ट चाहिने भगवान् कृष्णको भक्त हो। क्राइस्टले के भनेको छ भने क्रिस्टियनिटी, कृष्ण नीति त्यहाँ फैलाउनु जाँदाखेरि त्यहाँको राजाले क्रुसमा झुन्ड्याएको हो। कृष्ण नीति फैलाउँदै थिए उनी चाहिँ। हेर्नुहोस्, 13 वर्षको उमेरदेखि 31 वर्षसम्म क्राइस्ट कहाँ थिए त्यो पत्ता लगाउँ, कहीँ छैन उसले। तिनीहरू कश्मीरमा थिए 6 वर्ष, संस्कृत पढे, गीता पढे। त्यसपछि 12 वर्ष चाहिने जगन्नाथपुरीमा तिनीहरूले भगवान् जगन्नाथको आराधना गरे। त्यहाँबाट समाधिको लिएर अनि ती आफ्नो देशमा कृष्ण नीति फैलाउँदाखेरि त्यहाँको राजाले मारे हो क्रुसमा झुन्ड्याएर। अनि त्यसपछि तिनीहरू भागेर पछि जब बौरिएपछि चाहिँ ती समाधिमा थिए जति बेला तिनीहरूलाई गाडेको थियो र क्रुसमा झुन्ड्याएर। त्यसपछि बौरिएर उनी आएर त्यसपछि उनी चाहिँ काश्मीरमा नै उनको देहान्त भयो, काश्मीरमा उनकोलाई गाडेको छ। यो कुरो फ्रेन्च र जर्मन विद्वानहरूले, क्रिस्चियनहरूले अहिले पत्ता लगाएर यिनीहरूले साह्रो आइसकेका छ। तपाईँहरू सर्च गर्नुहोस्, मिडियामा साह्रो आइसकेका छ। त्यस कारणले अब धर्मो रक्षति रक्षता, धर्मको रक्षा नगरिकन हाम्रो देशको पनि रक्षा हुँदैन, हामी पनि रक्षा, हाम्रो व्यक्तिगत रक्षा पनि हुन सक्दैन। त्यस कारणले हामीले त्यो गर्नु पर्यो। अब अर्को कुरो जन्मभूमिको माया चाहिँ हुन्छ। त्यस कारणले सरिता गिरीले के हुन्छ आफ्नो जन्मभूमिको पक्ष लिएका हुन्। त्यस कारणले यो चाहिँ जथाभावी चाहिँ नि अङ्गीकृत नागरिकता दिनु हुँदैन, उनीहरूलाई भए पनि राजनैतिक अधिकार दिनै हुँदैन। त्यसपछि हेर्नुहोस्, आदिवासी जनजातिलाई अहिले के छ, यिनीहरूलाई पनि एउटा राजपा इत्यादिमा गरेर यिनीहरू पनि खालि देशलाई चाहिँ नि भारतीयहरूको विस्तारवादी नीति गर्नलाई चाहिँ सहयोग गरेका छन्। यो चाहिँ तुरन्त रोक्नुपर्छ। अब विदेशीको चाहिँ डिभाइड एन्ड रुल फर्मुला जुन छ थ्योरी, यसले नेपाललाई बर्बाद पार्नेतिर गएका छन्। यसमा यहाँ उनीहरूले जाति जाति लडाउने, व्यक्ति व्यक्ति लडाउने र जति पनि अहिले समस्या सडक आन्दोलन गराएको छन् पश्चिमाहरूले गराएको, इन्डियाले गराएको, किनभने यिनीहरूले चाहिँ नेपालमा जनताहरू आपसमा डिभाइड हुन् र हामीले यिनीहरूमा आधिपत्य जमाउनु पाऊँ भनेको छ। यो उनको उद्देश्य हो। त्यसकारण हामीले त्यसलाई रोक्नुपर्छ। अब कुरो यो अर्को कुरा के आयो भने अहिलेका विभिन्न वाद, यी चाहिँ विभिन्न पार्टीका सम्पूर्ण वादहरू सम्पूर्ण पूर्णतया असफल भइसके। अब नेपालमा पृथ्वी नारायण शाहको पृथ्वीवाद, महेन्द्र वीर विक्रम शाहको महेन्द्रवाद र राजा वीरेन्द्रको वीरेन्द्रवाद, यो तीनटा वाद नेपालमा लागू गर्न जरुरी भइसकेको छ। अब सम्पूर्ण 3 करोड नेपालीले यो विदेशी वादहरू, सम्पूर्ण वादहरू र विभिन्न विदेशी झन्डाहरूको त्याग गरौँ, नेपालको झन्डा मुनि एक एक त हौँ, गोलबन्द हौँ र पृथ्वीवाद, महेन्द्रवाद र वीरेन्द्रवाद हामीले यहाँ गरौँ। पृथ्वीनारायण, अब छोटकरी भनिदिन्छु, पृथ्वीनारायण शाहको वाद भनेको के हो भने उनका जति पनि दिव्य उपदेशहरू छन् त्यसको अनुसरण गरेर सामाजिक, राजनीतिक, धार्मिक, वैदेशिक परराष्ट्र नीति चाहिँ त्यसमा अवलम्बन गर्नु, त्यो चाहिँ पृथ्वीवाद हो।
जसरी दुई ढुङ्गा बीचको तरुल प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने पृथ्वीनारायण शाहको हेर्नुहोस् त, अहिले प्रजा कमजोर भए हाम्रो भोट बढ्छ, प्रजा गरिब भए हाम्रो कम्युनिस्टहरूको भोट बढ्छ भन्ने यो नीति लिएको छ मार्क्सवाद लेनिनवादले। त्यसकारण अब यो चाहिने पश्चिमावादहरू सम्पूर्ण असफल भए, संसारबाटै असफल भइसकेको छ। यसलाई त्यागौँ, पृथ्वीनारायण शाहको वाद अपनाऊ। प्रजा मोटा भया दरबार बलियो रहन्छ, अर्थात् प्रजाको सुख शान्ति र समृद्धि गर्ने, प्रजालाई मोटा बनाउने, गरिब कोही खान नपाउने नरहन्, यो पृथ्वीनारायण शाहको। महेन्द्रवाद भनेको के हो भने थोरै 50-60 करोड मात्र वार्षिक बजेटमा सारा यो सैनिक, प्रहरी, निजामती, सरकार इत्यादि सबै पालेर त्यत्र त्यत्र पूर्व पश्चिम राजमार्गदेखि लिएर पृथ्वी राजमार्ग, सिद्धा राजमार्ग, अर्नीको राजमार्ग, धनगढी डडेलधुरा राजमार्ग, धरान धनकुटा मार्ग, काठमाडौँका सबै राजमार्ग सडकहरू, पिच रोडहरू बनाएका थिए पृथ्वी के अरे महेन्द्र राजाले। ती सम्पूर्ण थोरै रकममा बनाएको थिए। त्यसमा महेन्द्रवाद अपनाउनु पर्यो। वीरेन्द्रवाद भनेको के हो भने संसारसँग दौत्य सम्बन्ध राख्नुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ भने 2031 सालमा नेपाललाई शान्ति क्षेत्र घोषणा गराएको थियो। 112वटा देशले समर्थन गरेको थियो, इन्डियाले दिएको थिएन। त्यसकारण वीरेन्द्रले अपनाएको चाहिने शान्ति क्षेत्रको प्रस्तावलाई फेरि बिउताउ र हाम्रो असंलग्न परराष्ट्र नीति जो महेन्द्र राजाले लुसाका सम्मेलन, बेलग्रेड सम्मेलनमा गएर जुन चाहिँ नेपालको सान मान राख्नु भएको थियो, उहाँ संस्थापक सदस्य हुनुहुन्थ्यो, यी चाहिँ अपनाऊ, हाम्रो त्यसको लागि गरौँ। अब हाम्रो देश बचाउनु छ भने अब हामीले चाहिँ एउटा चाहिने उपाय गर्नै पर्छ। के त्यो भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, सम्पूर्ण यी भ्रष्टाचार, विकृति, विसङ्गति, विलासिता हटाउन यो नारा लिएर हामीले गाउँ गाउँमा पुर्याउनु पर्छ, गाउँ गाउँबाट आन्दोलन गर्नुपर्छ र सम्पूर्ण चाहिँ विकृतिहरू हटाउनुपर्छ, भ्रष्टाचार हटाउनुपर्छ। र अब हेर्नुहोस्, अर्थमन्त्रीले के भन्न लागे, 40 अरब खर्च, 15 अरब आम्दानी भन्न लागे। अब यति त्यो भनेपछि विलासिताको किन गर्ने, सांसद प्रति सांसद 4 करोड किन दिने, यो ठुल्ठुला हेलिकप्टर सेलिकप्टर गलैँचा सलैँचा यी चाहिँ 18 करोडका गाडीहरू किन किन्ने, अब यो 48-48वटा प्रधानमन्त्रीका यो सल्लाहकार, राष्ट्रपतिका सल्लाहकार, यी सल्लाहकारलाई किन राख्ने, यो अनावश्यक आयोग चाहिने यो जातीय आयोगहरू किन राख्ने, यी सम्पूर्णलाई गरौँ। कर्मचारीको 54 लाख चाहिने हजार चाहिँ कर्मचारी कटौती गर्ने, अनि सांसदका यी चाहिने नगर्ने, सांसदहरू 100 जना मात्रै राखौँ, मन्त्री 10 जना राखौँ, राष्ट्रिय सभामा 40वटा मात्र राखौँ, यो संघीयता खारेज गरौँ, सम्पूर्ण चाहिँ भिआइपीहरूको विलासिता चाहिँ जिरोमा झारौँ, एक पैसा पनि खर्च नगरौँ। अब चाहिँ तपाईँहरू चाहिँ छाप्रोमा जन्मेका मान्छे अहिले महलमा पनि नअटाउने, शीतल निवासले नपुगेर अनि पृथ्वी प्रहरी तालिम केन्द्र राजा महेन्द्रले दिएको त्यस्तो चाहिँ गरेर हेलिप्याड तपाईँले ग्यारेज बनाउने त्यो सुहाउँदैन। अब यो व्यवस्था फेल भइसक्यो, अव्यवस्था चाहिँ तुरन्त हटाउनुपर्छ। अब राज संस्थाले मात्र यो देशलाई बचाउन सक्छ, राज संस्था बाहेक कुनै संसारको कुनै शक्तिले पनि नेपाललाई बचाउन सक्दैन। जति ढिलो गर्छौँ त्यत्तिकै हामीलाई बेफाइदा हुनेछ, हामीलाई नोक्सान हुनेछ, भारतले पनि दुःख दिनेछ, पश्चिमाहरूले पनि दुःख दिनेछन्, अमेरिका, युरोपियन युनियन र इन्डियाबाट हामीलाई खतरै खतरा छ। यो खतराबाट हामीले सम्पूर्ण 3 करोडले हामीले सजग हुनुपर्छ र जोगाउनुपर्छ, यसको विरुद्धमा हामीले लाग्नै पर्छ। अहिले अर्थमन्त्रीले जथाभावी कर ल्याउने हामीलाई पाल्नलाई अब प्रत्येक 3 करोड जनताले सोध्नु पर्यो, अहिलेसम्म हामीले दिएको कर कहाँ गयो? ल हिसाब चाहियो।
हिसाब चाहियो।
अहिलेसम्मको यो 30 वर्षको नेताहरूले हिसाब दिनु पर्यो। तपाईहरूले कुन कुन देशका कुन कुन ब्याङ्कहरूमा विदेशका कति कति करोड कति कति अरब डलर थुपार्नु भएको छ र नेपालमा कुन कुन उसमा चाहिने कति कति खरब रुपियाँ तपाईहरूले लगानी गरेको छ। तपाईहरूका त यहाँ त हेर्नुहोस् त, ओ नेपालीहरू 3 करोडले गरौँ, 300वटा भन्दा बढीमा यिनीहरूका सम्पूर्ण यी चाहिँ मेडिकल कलेज चाहिँ डिपार्टमेन्टल स्टोरहरूदेखि लिएर यो चाहिँ हाउसिङ लिएर सारा कुरामा र ओम्नी ग्रुपदेखि लिएर यो यति ग्रुपमा सम्पूर्णमा यी कालो धन लगानी भएको छ नेताहरूको। अब चाहिँ नै खोज्नु पर्यो, यिनीहरूलाई राष्ट्रियकरण गर्नै पर्यो। अब एकपटकलाई देशको सम्पूर्ण धन चाहिँ राष्ट्रियकरण गरेर व्हाइट मनी सोर्स देखाउन सकेको फिर्ता दिने, ब्ल्याक मनी चाहिने राजस्वमा ल्याएर अनि अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सक्ने हाम्रो उपाय छ, त्यो गर्नै पर्ने छ, त्यो नगरी हुँदैन।
र अब भ्याट भनेको एउटा भारी बोक्नेले पनि आफ्नो जति सामान, उसले एउटा फाटेको चप्पल लाउँछ, उसले एउटा धोती लाउँछ, एउटा चाहिँ सर्ट लाउँछ, टोपी लाउँछ भने त्यसमा पनि भ्याट तिरेको हुन्छ। त्यस कारणले एउटा भारी बोक्नेको पनि यिनीहरूले विलासी जीवनमा खर्च गरेको हुन्छ, त्यसले पनि उ गर्नु पर्यो। र अब व्यापारीहरूले पनि सोच्नु पर्यो, हामीले कर के को लागि दिएका छौँ, हाम्रो सुविधा कर के को लागि दिन्छ जनताले, नागरिकले भने शिक्षा, स्वास्थ्य, यातायात, सुरक्षा इत्यादि सम्पूर्ण कुरा आफ्ना सुविधाहरू चाहिँ राज्यले बनाइदियोस् भनेर कर दिएको हुन्छ। तर यी चाहिँ चिन्न न जान्न नाता न गोताका भिभिआइपी भिआइपी भन्ने तथाकथितहरूलाई पाल्नलाई त तपाईँले के दिनुभएको छ, के नाता पर्छ ल भन्नुहोस्? प्रधानमन्त्रीसँग तपाईँको के नाता पर्छ, राष्ट्रपतिसँग के नाता पर्छ, यी चाहिँ सांसदहरूसँग के नाता पर्छ, किन उनीहरूलाई पाल्ने पोस्ने? करको कुरामा के देखिएछ भने एउटा भारी बोक्नेसँग, इँटा बोक्नेसँग, गिट्टी कुट्नेसँग यो सरकारले, यो अर्थमन्त्रीहरूले उसको चाहिने रगत निचोडेर करहरू असुल गरेको हुन्छ। र जति पनि भ्याट असुल गर्छ त्यो व्यापारीलाई, कुनै व्यापारीलाई 2 अरब मिना गर्यो, कसैलाई 10 अरब मिना गर्यो, 50-50 गरेको हुन्छ। यो अहिलेसम्म भ्याट जसलाई मिना गरेको छ त्यो पनि त्यो धनी भएका ती चाहिँ अरबपतिहरूबाट असुल गर्नु पर्यो। हेर्नुहोस्, अब 3टा अर्थमन्त्रीको मलाई जानकारी छ। आजभन्दा 5-7, 4-5 वर्ष अगाडिको एउटा अर्थमन्त्रीको पालामा सबै मिडियाहरूले खुब जोड दिए, सबै दैनिक समाचारमा आएको थियो, मिडियाहरूले फेरि त्यसलाई उचालुन् कि 10 अरब रुपियाँ चाहिने अर्थमन्त्रीले व्यापारीहरूसँग मिलेर 50-50 गरेर माफ दिँदैछ भन्ने आएको थियो, त्यो पनि सामसुम पारे। त्यसपछि अर्को आयो लुम्बध्वज आयोग, यो चुडामणि शर्मा, हेर्नुहोस् दसौँ अरब 20औं अरब चाहिँ कर मिना दिए, भ्याट मिना दिएर त्यो पनि खाए 50 काले काले मिलेर। अब अहिले आएको छ, अहिलेको अर्थमन्त्रीले कति भ्याट चाहिने यो अरबपतिहरूलाई माफ गरेको छ, त्यो पनि खोजी नीति गर्नु पर्यो। अब एक एक पैसाको नेपालीको चाहिने करको पैसा चाहिने असुल गर्नु पर्यो, करको हिसाब माग्नु पर्यो। अब कर के को लागि दिने हेर्नुहोस्, अब चाहिने कर ऋण खोजेर पनि करतिर रे अर्थमन्त्रीको भनाइ, ल जसरी पनि जेठ 25 भित्र देऊ, असाढ 7 गते भित्र देऊ रे। ल हेर्नुहोस्, अब यो सर्वपूर्ण कोरोनाले सम्पूर्ण कारोबार रोकेको छ भने कहाँबाट दिने? अब त हेर्नुहोस्, तपाईँहरूले विदेशमा राखेका जुन धन सम्पत्ति छन्, अरबौँ डलर छन्, त्यो नेपालमा फिर्ता ल्याउने हो। नेपालमा लगानी गरेका तपाईँका काला धन खरबौँ खरबका ती ल्याएर नेपालको राजस्वमा ल्याउने हो। यो चाहिँ नि हामीले गर्नै पर्छ। हेर्नुहोस्, अब कर होइन कि कर अहिलेसम्म खाएको तपाईँहरूले त्यो फिर्ता गर्नुहोस्। अब प्रश्न चाहिँ नि आइहाल्यो, हेर्नुहोस्। त्यस कारणले अब आशाको किरण एउटै मात्र बाँकी छ। हेर्नुहोस्, पृथ्वीनारायण शाह जसले नेपालको एकीकरण गरेका थिए, नेपाल राष्ट्र बनाएको थिए, उनकै वंशजहरूलाई यो देशलाई जोगाइदिनु दिउन्, उनीहरूले प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर त्यसलाई सार्थकता शाहवंशले गराइदिउन्, यही हाम्रो कामना छ। राजा पृथ्वीनारायण शाहकै वंशज शाहवंश राजाले धर्म, उनी धर्मको रक्षक, राष्ट्रको रक्षक र नागरिकहरूको रक्षक राजसंस्था बसेर भएर नेपालमा हेड अफ स्टेटको रूपमा रहुन्। अब राज संस्था नआइकन देश बाँच्दैन, कसैले यसलाई बचाउन सक्दैन। अब त्यसकारण अब यो वर्षभित्रै राज संस्था हामीले 3 करोड नेपालीले ल्याउनै पर्छ, ल्याउनै पर्छ, आउने पनि छ। र अब विद्वत वर्ग, ब्राह्मण वर्गमा एउटा मेरो के अनुरोध छ भने यो वर्षभित्रै राजाको राज्यारोहण कुन मितिमा गराउने एउटा सर्वसिद्धि योग सहितको राम्रो शुभ साइतहरू तपाईहरूले निकाल्दै जानुहोस्। त्यो शुभ साइतमा राजालाई राज्यारोहण गराउनलाई, राज संस्था पुनर्स्थापित गराउनलाई सम्पूर्ण 3 करोड नेपालीहरू एकजुट भएर सडकमा आउँ, गाउँ गाउँबाट उसबाट आउँ। हाम्रो भलाइ यसैमा छ, नभयो भने हाम्रो अस्तित्व नै रहने छैन। श्री पशुपतिनाथ भगवानले सम्पूर्ण 3 करोड नेपालीहरूलाई यही सद्बुद्धि प्रदान गरून् र सम्पूर्ण नेपालीको भगवान पशुपतिनाथले कल्याण गरून्। ओम नमः शिवाय।